वा त्यसमा काम नगर्ने, यिनै प्रवृत्तिका बीचमा अहिले लडाइँ छ र त्यसको एउटा महत्त्वपूर्ण पक्षको रूपमा राष्ट्रिय स्वाधीनता, राष्ट्रियता, त्यसलाई जगेर्ना गर्ने, हाम्रो स्वाभिमानलाई उच्च बनाउने, विकास निर्माणलाई आत्मसात गरेर अघि बढ्ने, जनताको जनजीविकाका समस्याहरूलाई समाधान गर्ने र समाजवादको आधार तयार गर्नको निम्ति तदनुरूपको अर्थतन्त्रलाई निर्माण गर्ने पक्षमा, नेकपा एमालेको पक्षमा हामीहरू लागेका छौँ। त्यसो भएको हुनाले यो अहिलेको चुनाव सत्य र असत्य बीचको चुनाव हो। मलाई लाग्छ महाभारतको युद्ध जस्तै यो एउटा महत्त्वपूर्ण युद्ध पनि हो र यो युद्धमा हामीले जित्नु आवश्यक छ। तपाईहरूले प्रतिनिधि पात्रको रूपमा 5 वर्ष सदनमा पठाउनुभयो। यहाँहरूको पनि जिज्ञासा छन्, ती जिज्ञासाहरू धेरै ठाउँमा सुनिन्छन्, देखिन्छन् र त्यसमा मैले केही कुरा राख्नु वाञ्छनीय ठानेको छु। एउटा प्रतिनिधि सभाको सदस्य भइसकेपछि त्यो प्रतिनिधि सभाको सदस्यको दायित्व भनेको देश र जनताको निम्ति आवश्यक लोकप्रिय, जनप्रिय कानुनहरू बनाउनु पहिलो काम प्रतिनिधि सभाको सदस्यको त्यो हुन्छ। दोस्रो कुरो, देश र जनताको पक्षमा सदनमा आफ्ना आवाजहरूलाई घन्काउनु। तेस्रो पक्ष हुन्छ विकास र निर्माणको सन्दर्भमा नेतृत्व गर्नु र आफ्नो निर्वाचन क्षेत्रका जनताहरूलाई विकास निर्माण उपलब्ध गराउनको निम्ति अहोरात्र खट्नु। र चौथो कुरा भनेको भइपरेका जनताका समस्याहरूलाई समाधान गर्ने काममा आफूलाई लगाउनु, बोलाएका कार्यक्रमहरूमा जानु र आफ्नो उपस्थित दर्शाउनु, यी कुराहरू चौथो नम्बरमा पर्छन्। त्यसो भएको हुनाले मैले यहाँहरूलाई के निवेदन गर्न चाहन्छु कमरेडहरूलाई भने, यो चारवटा कुराहरूमा, यी चारवटा मैले भूमिका निर्वाह गर्नुपर्छ भनेर पार्टीले दिएका जिम्मेवारीहरूमा तपाईँहरूको प्रतिनिधि पात्रले के गर्यो भन्ने बारेमा पनि मैले केही कुराहरू निवेदन गर्न चाहन्छु। कानुन निर्माणको सन्दर्भमा हामीले संविधान जारी भएको 3 वर्षभित्रमा मौलिक हकका 17वटा कानुनहरूलाई पास गर्नुपर्ने थियो। ती 17वटा कानुनहरू हामीले ठिक समयमै बनायौँ र त्यसमा शिक्षा, स्वास्थ्यदेखि लिएर आधारभूत आवश्यकताहरूलाई पुरा गर्ने सन्दर्भ र दलित, जनजाति, पिछडिएका वर्गहरूलाई राज्यको मूल प्रवाहमा ल्याउनको निम्ति सम्बन्धित कानुनहरू, धेरै कुराहरू हामीले जुन गर्नुपर्ने थियो ती कुराहरूलाई हामीले 3 वर्षभित्र भनेको 75 सालको आश्विनसम्ममा गर्नुपर्ने थियो। ती सबै कामहरू हामीले पुरा गऱ्यौँ र तदनुरूप लगभग लगभग 250वटा कानुनहरू अहिले हाम्रो मान्यज्यूले भन्नुभएको छ यहाँ, ती कानुनहरू हामीले सङ्घीयतालाई कार्यान्वयन गर्ने दिशामा हामीले बनायौँ र त्यसमा तपाईँहरू सबैको आवाज भएको कि विदेशमा औषध उपचार गर्ने अनि नेताहरूले, उच्च पदस्थ कर्मचारीहरूले राज्य कोषबाट त्यसको भरणपोषण गर्ने, राज्य कोषबाट बेहोर्ने कुरा र देशको धुकुडी रित्ताइरहेका छन् यिनीहरूले भन्ने जुन आवाज थियो, त्यो आवाजलाई हामीले सम्बोधन गऱ्यौँ र विदेशमा औषधि उपचार कुनै पनि नेपाली नागरिकले औषधि उपचार गर्यो भने 1 रुपियाँ पनि राज्य कोषबाट लिन पाइने छैन भन्ने कुराहरू हामीले पास गऱ्यौँ र त्यसमा तपाईँहरूको प्रतिनिधि पात्रले जनस्वास्थ्य विधेयकमा संशोधन पनि हालेर छलफल गरायौँ र त्यसलाई हामीले एउटा निष्कर्षमा पुर्याउनको निम्ति धेरै रस्साकसी पनि भयो। त्यो रस्साकसीको बावजुद 30 लाखसम्म त गर्नुपर्छ मान्यज्यू भन्ने सांसदहरू पनि हुनुहुन्थ्यो, तर हामीले गर्नु हुँदैन भनेर त्यसलाई हामीले लजिकल इन्डमा पुर्यायौँ हामीले। र हामीले जल, जङ्गल, जमिन, जडीबुटीको कुरा गर्छौँ, खनिज पदार्थको बारेमा कुरा गर्छौँ, हाम्रा प्राकृतिक स्रोतहरूको बारेमा कुरा गर्छौँ, तर अहिलेसम्म नेपालको इतिहासमा अहिलेसम्म यो रेडियोधर्मी पदार्थको बारेमा कुनै कानुन बनेको थिएन। जस्तो मैले यहाँलाई निवेदन गर्न चाहन्छु कि इन्डियाको गोरखपुरमा आणविक भट्टी छ, त्यहाँबाट आणविक भट्टीबाट रेडिएसन चुहियो भने, विकिरण लिक भयो भने त्यसले तपाईँ हामी सबैलाई डस्छ र कति मात्रामा डस्यो त्यो पत्ता लगाउने खालको संयन्त्र पनि हामीसँग थिएन, त्यो विज्ञ पनि थिएन। र एउटा आम भनाइ के थियो भने चीन र भारतको बीचमा नेपाल बसेको हुनाले आणविक ऊर्जाको बारेमा कुरै गर्नु हुँदैन, आणविक ऊर्जाको बारेमा खोज नै गर्नु हुँदैन, हामी फस्छौँ भन्ने ढङ्गबाट हामीहरूलाई गुमराहमा राख्ने काम भएको थियो। र उताबाट रेडिएसन चुहावट भयो भने, विकिरण चुहावट भयो भने त्यसको क्षतिपूर्ति नेपाली जनतालाई जुन असर पर्छ त्यसको क्षतिपूर्ति इन्टरनेसनल एटोमिक इनर्जी एसोसिएसनले दिलाउँछ। तर हामीसँग विज्ञ थिएनन्, छैन पनि अहिलेसम्म, विज्ञ पनि छैन, टेक्निसियन पनि छैन, त्यसको बारेमा स्टडी गर्ने कुनै पनि कुरा थिएन। तर हामीले के भन्यौँ भने 21औं शताब्दी हो, हामी अघि बढ्नुपर्छ, हामीसँग युरेनियमको खानी पनि छ, हामीले खोज अनुसन्धानलाई बढाउनुपर्छ। त्यसो भएको हुनाले रेडियोधर्मी पदार्थको नियमन गर्न बनेको विधेयकमा हामीले रिसर्च सेन्टर खोल्न पाउने कुरालाई हामीले कानुनमै उल्लेख गरेका छौँ र त्यसमा पनि हस्तक्षेपकारी भूमिकामा हामी रहेका छौँ। त्यति मात्र होइन, रिसर्च नगरिकन युवाहरूलाई, विदेशमा गएका युवाहरूलाई कृषि कर्मसँग जोड्ने भन्छौँ हामीहरू, तर हामीसँग रिसर्च छैन। हामीले व्यवसायीकरणको कुरा गर्छौँ, कृषि लोनको कुरा गर्छौँ, तर हामीसँग रिसर्च छैन र त्यसलाई इम्प्लिमेन्ट गर्ने खालको कुराहरू हामीसँग छैन। त्यसो भएको हुनाले मदन भण्डारी रिसर्च युनिभर्सिटीको कानुन केपी ओली सरकारकै पालामा, हाम्रै स्वर्गीय कमरेड केपी ओलीकै पालामा हामीले त्यो पास गरेका छौँ। त्यति मात्र होइन, आयुर्वेदको हामी कुरा गर्छौँ, जडीबुटीको कुरा गर्छौँ, त्यसमा रिसर्च गर्ने, त्यसमा खोज अनुसन्धान गर्ने त्यो कुनै तह थिएन र हामीले योगमाया आयुर्वेद विश्वविद्यालयको कानुन पनि हामीले पास गऱ्यौँ। धेरै कुराहरू हामीले गरेका छौँ। 65 लाख रुपियाँ एमबिबिएस पढ्न खर्च लाग्ने त्यसलाई हामीले झारेर समितिको माध्यमबाट 44 लाखमा झारेका छौँ। धेरै कुराहरू हामीले गरेका छौँ। र मलाई के लाग्छ भने कानुन बनाउने सन्दर्भमा, विभिन्न समितिहरूमा छलफल गर्ने सम्बन्धमा, संशोधन राख्ने सम्बन्धमा र त्यसमा अघि बढाउने सन्दर्भमा तपाईँहरूको प्रतिनिधि पात्रहरूले मलाई लाग्छ ए प्लस नै पाउनुपर्छ। अब बढी त जिपिए 4 त म भन्दिनँ, तर ए प्लस नै पाउनुपर्छ भन्ने मलाई लाग्छ। अब अर्को कुरा भनेको तपाईँहरूले पठाइसकेपछि संसदमा घनीभूत ढङ्गले आवाजहरू उठाउने सन्दर्भको कुरा छ। 100 चोटिभन्दा बढी मैले बोलेको छु, जनताको जनजीविकाको बारेमा बोलेको छु। केपी ओली सरकारको पालामा 98 रुपियाँ प्रति लिटर पेट्रोल जुन थियो र अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियमको मूल्य $80 प्रति ब्यारेल थियो। अहिले पनि पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय बजारको मूल्य उही नै हो, तर हामी 181 रुपियाँ तिर्छौँ। त्यसो भएको हुनाले यो सबै लुट मचाइएको सन्दर्भमा, गठबन्धनले देशलाई ठगिरहेको सन्दर्भमा, लुटिरहेको सन्दर्भमा, जनतालाई आक्रान्त बनाइरहेको सन्दर्भमा, जनतालाई महँगीको मारमा पारिरहेको सन्दर्भमा, गठबन्धनको समृद्धि हप्तै पछि मूल्यवृद्धि, आँखा छ भने देख सरकार, कान छ भने कान खोल सरकार, जनतालाई यसरी लुट्ने, जनतालाई यसरी प्रताडित गर्ने, जनताको चुलो नबल्ने वातावरण सृजना गर्ने कुनै पनि अधिकार सरकारको छैन। यसमा खबरदारी गर्न चाहन्छु भनेर पनि आवाज उठेको छ। तपाईँहरूलाई थाहा होला, बाँदर समस्याको बारेमा मैले 3 चोटि आवाज उठाएको छु। जहाँ गए पनि बाँदरको समस्या छ, बाँदर आतङ्क छ, त्यसलाई कसरी समाधान गर्ने भन्ने बारेमा पनि मैले कुरा उठाएको छु। त्यति मात्र होइन, तपाईँहरूको प्रतिनिधि पात्रसहित 11 जना नेकपा एमालेका सांसदहरूले किसानलाई उचित समयमा मल नहुने कुराको बारेमा हामीले स्थगन प्रस्ताव मार्फत संसदलाई स्थगन गरेर सार्वजनिक महत्त्वको विषयमा छलफल गर्नुपर्छ भन्ने प्रस्तावलाई हामीले छलफल गरेर सरकारलाई संसदबाट निर्देशन दिने काम, मल ठिक समयमा सरकारले उपलब्ध गराउन निर्देशन जारी गरिन्छ भनेर संसदबाट हामीले त्यो काम पनि गरेका छौँ। मैले यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने जनताका आवाजहरूलाई बुलन्द गर्ने सन्दर्भमा तपाईँहरूको प्रतिनिधि पात्र चुकेको छैन। अब म तपाईँहरूको बिचमा भन्न चाहन्छु, विकास निर्माणको सन्दर्भमा हामीले के गर्यौँ भन्ने सन्दर्भमा यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। यो विकास निर्माणको सन्दर्भमा पहिला 70 देखि 74 सालको सन्दर्भमा तपाईँहरूले हेर्नुभयो भने एउटा बाटोको कुरो मात्रै आएको देखिन्छ। हाम्रा प्रतिनिधि पात्र जुन जुन हामी सधैँ लडिरहेका छौँ ती पात्रको बारेमा बढी कुरा नगरौँ, कति काम भएका थिए त तपाईँहरूले हेर्नु पर्यो नि। अहिले 15 भन्दा बढी केन्द्रीय स्तरको योजना परेको छ, सडक बनेको छ। मलाई लाग्छ काम गर्ने सन्दर्भमा सरकारमा नि खोट छ, ब्युरोक्रेसीमा नि खोट छ, हाम्रो जुन विभिन्न मन्त्रालयहरूमा नि खोट छ।
आवाज पनि उठाएका छौँ कि सार्वजनिक खरिद ऐनलाई प्रभावकारी ढङ्गले अघि नबढाएसम्म यो देश अघि बढ्न सक्दैन भनेर हामीले भनेका छौँ। हरिनाश गाउँपालिकाको सन्दर्भमा मिर्ती भीमास सडकमा हामी आइसकेपछि 10 करोडभन्दा बढी रकम परेको छ, तर त्यो 10 करोडभन्दा बढी रकमलाई जसरी काम गरिनु पर्थ्यो त्यो काम नभएको हुनाले केही त्यहाँका जनताहरूको आवाज उठ्नु मैले स्वाभाविक ठानेको छु। र मिर्ती भीमास सडक अन्तर्गत घैँटे खोला किटिया दग्दी खण्डमा रु 2 करोडको काम पनि भएको छ। त्यो मेरै पहलमा भएको छ। हाम्रै कमरेड विवेक कोदारले त्यहाँ गएर काम गर्नुभएको छ। र बृहत हरिनाश खानेपानी योजना, हरिनाशको प्रत्येक गाउँ गाउँमा खानेपानी योजना लाने भनेर केन्द्रबाट बृहत हरिनाश खानेपानी योजना त्यहाँ परेको छ। र मलाई के लाग्छ भने चुइकुनामा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, चुइकुनामा जाँदा हामीले पानी खान पाएनौँ भन्ने कुरा भयो। 6 महिनामा तपाईँहरूलाई पानी खुवाउने बाचा म गर्छु भनेर तपाईँहरूले बुझ्नुभयो पनि होला कमरेडहरूले। 6 महिनामा खानेपानी त्यहाँ सबै धाराहरूमा खानेपानी चुहिन्छ, त्यहाँ खानेपानी आउँछ त्यहाँ तपाईँको। अनि गाउँपालिकाको अध्यक्षसँग सहकार्य गरेर त्यहाँ हाम्रो दिल्ली सिग्देल पनि हुनुहुन्थ्यो, उतापट्टि जस्तो गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष लाग्नुभयो, अरू कमरेडहरू पोखरामा बसेका हाम्रा कमरेडहरू पनि लाग्नुभयो। साखेमा पुल बनाउनुपर्छ भन्ने कुरो, त्यो कुरो हामीले गरेका छौँ। र त्यहाँ चाहिँ त्यो योजना केही प्रदेशबाट पार्ने सन्दर्भमा हाम्रो मान्यज्यूको पनि अहम भूमिका छ, बेनप्रसाद गुरुङको, हामी लागेका छौँ। र त्यो उतापट्टिबाट पिच गरेर ल्याउने, यताबाट घुम्ती चिसापानी चित्रेलाई, चित्रे भन्ज्याङ सडकलाई 165वटा सडकमध्ये एउटा सडकमा पारेर त्यो काम अघि बढ्दैछ। अब त्यो हरिनाशको एक सालडाँडासम्म अहिले एसफाल्ट प्रविधिको पिच हुन्छ। हामीले गृहकोटमा खानेपानी योजना सम्पन्न गर्नु पर्यो भन्ने कुरो आयो। गृहकोट खानेपानीको लागि पनि हाम्रो अध्यक्ष कमरेड हिमप्रसाद मानन्धर र मेरो कुरो त्यहाँ चाहिँ दुईजना सहकार्य गऱ्यौँ र त्यहाँ खानेपानी पनि हामीले खुवाएका छौँ। त्यसको रिजल्ट पनि चुनावमा राम्रै आएको छ। हामीले खेल मैदानको लागि हामीले काम गरेका छौँ। हामीले पुष्पलालको शालिग बनाएका छौँ। हामीले अमर विभूतिहरूको पार्कमा पनि हामीले काम गरेका छौँ। हामीले हरिनाशको 6 नम्बर वडामा सडकको लागि पनि काम गरेका छौँ। हामीले धेरै काम गरेका छौँ। 5 नम्बरमा पनि छोएका छौँ, काम गरेका छौँ। हामीले धेरै काम गरेका छौँ। तर 2 वर्षसम्मको कोभिड र हाम्रो साधन स्रोतलाई परिचालन गर्ने हाम्रो जुन मेकानिजम छ त्यसको कमजोरीको कारणले गर्दा त्यसमा केही कमरेडहरूले प्रश्न उठाउनु स्वाभाविक छ। र एउटा सन्दर्भमा भन्न चाहन्छु, अहिले मैले ठाउँ ठाउँमा कमरेडहरूको के कुरा सुन्छु भने हाम्रो नारायण मरासिनी आएनन्। अब यस सम्बन्धमा अलिक पछि भनौँला नारायण मरासिनी किन आएनन् भन्ने सन्दर्भमा। त्यसो भएको हुनाले यो विकास निर्माणको सन्दर्भमा, हरिनाशको सन्दर्भमा मैले उब्जाएँ, हाम्रो बिरुवाको सन्दर्भमा यो हाम्रो चाहिँ करिडोर जुन छ, यो हाम्रो ज्याग्दी खोला करिडोर, यसमा पनि 5 करोडभन्दा बढी परेको छ। हजुरको गोपाले सालडाँडा गोपालेदेखि बिरुवा खण्डसम्म 1.5 करोड त बसन्त नेवाङ त्यो बेला मन्त्री हुँदाखेरि 10 करोड मैले पाएको थिएँ। त्यो मध्येमा 2 करोड अहिले किटियातिरको हो, 1.5 करोड त्यहाँ हो, 1.5 करोड चाहिँ तपाईँ हाम्रो चाहिँ यो उसमा यो मड्किनादेखि लिएर कुदीसम्मको चाहिँ काम भएको छ त्यो। अनि बृहत बिरुवा खानेपानी योजना सञ्चालनमा आएको छ। तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु, हरिनाशभित्र पनि थुप्रै खरका छानाहरू टिनका छानामा परिवर्तित भएका छन् र मलाई लाग्छ अलि बढी खरका छाना भएको क्षेत्र हाम्रो हरिनाश हो र हाम्रो क्षेत्रभरिमा 800वटा खरका छानाहरू सङ्घीय सरकार मार्फत, त्यसको अध्यक्ष मै थिएँ, ती प्रत्येक घरले 50,000 रुपियाँ पाएका छन् र 800 घरहरू खरका छाना टिनका छानामा विस्थापित भएका छन्। त्यसो भएको हुनाले हामीले गरेका कामहरूलाई नदेखिने काम नगरौँ कमरेडहरू। तपाईँहरूले बोलाउँदा क्याक्मीमा म तिन चारचोटि गएको छु, म त्यहाँ महोत्सवमै पुगेको छु, 4 घन्टा लाएर 5 घन्टा लाएर गएको छ, पानी आएको छ, तर पनि छोडिएको छैन। तपाईँहरूले बोलाएको ठाउँमा म पुगेको छु। मैले हरिनाशको कमरेडहरूको चाहिँ एउटा जिज्ञासा पनि अहिले फेसबुकमा आइराखेको छ, के गरे त कसरी आउँछन् नारायण मरासिनी भनेर भन्दा नारायण मरासिनी धारामा आउँछन्, नारायण मरासिनी खरका छाना विस्थापन गर्नमा आउँछन्, नारायण मरासिनी सडकमा आउँछन्, नारायण मरासिनी तपाईँहरूको यो भूकम्प प्राधिकरणबाट जति पनि कोठाहरू परेका छन् हरिनाश भित्रका स्कुलहरूमा, त्यहाँ नारायण मरासिनी आउँछ। अनि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट तपाईँहरूको हरिनाशमा कति कोठा परेका छन् नारायण मारासिनीलाई सम्झनु होला। ती त्यसै बनेका छैनन्। तपाईँलाई लाग्ला हामीले पठायौँ भइसकेको छ भन्ने लाग्ला। विभागमा गएर गरेको त्यहाँको चाहिँ लबिङको कुराहरू, मन्त्रालयमा गर्ने लबिङको कुराहरू, राष्ट्रपति कार्यालयमा गरेका लबिङका कुराहरू, भूकम्प प्राधिकरणमा गरेका लबिङका कुराहरूको बारेमा तपाईँहरूले जान्नु, मैले बुझाउन सकिनँ होला, त्यो मेरो कमजोरी होला, तर तपाईँहरूको प्रतिनिधि पात्र इमान्दार भएर लागेको छ। यी सबै कुराहरू बृहत आँधी खोला खानेपानी योजना बाङसिङमा म पुगेँ, तपाईँ किन आउनुभयो मान्य भनेर मलाई भन्नुभयो।